कर्फ्यू खुकुलो हुँदा सहज बन्दै तराई मधेसको जनजीवन। संवाद, सद्भाव र्याली र सुरक्षा व्यवस्थाले तनाव साम्य। विभिन्न जिल्लामा कर्फ्यू खुकुलो बनाउँदै निषेधाज्ञा लागू। धनुषामा गृहमन्त्री र हिन्दू सम्राट सेनाबीच सम्झौता भएको दाबीको खण्डन। प्रजिअ लुइटेलद्वारा मागपत्र ग्रहण मात्र गरिएको स्पष्टीकरण। सबै पक्षसँग संवाद जारी। पाकिस्तानको ब्रडपिकमा बेपत्ता पर्वतारोही निर्मल पूर्जा निम्स्ताईको शव 5700 मिटर उचाइमा फेला। अन्य 3 आरोहीको पनि शव भेटियो। जापानी क्याम्पसम्म झार्ने तयारी। वैशाख यता विपदबाट देशभर 196 जनाको मृत्यु। सर्पदंशका कारण मात्रै 54 जनाले ज्यान गुमाए। विपद प्राधिकरणमा 4000 भन्दा बढी घटना दर्ता। अविरल वर्षा, बाढी र पहिरोले देशका विभिन्न प्रमुख राजमार्ग अवरुद्ध। बीपी र कान्ति लोकपथमा रात्रिकालीन सवारी चलाउन रोक। प्रहरीद्वारा यात्रामा सतर्कता अपनाउन अपिल। चितवनमा तास खेलिरहेको अवस्थामा रासोपाका जिल्ला सदस्यसहित 11 जना पक्राउ। जुवाखालबाट 71,000 रुपैयाँभन्दा बढी नगद बरामद। प्रहरी अनुसन्धान जारी। पासपोर्टमा जन्ममिति एक वर्षभन्दा बढी फरक पारे 10,000 जरिवाना हुने। राहदानी ऐन संशोधन विधेयक दर्ता। नक्कली विवरण प्रयोग गरे 5 लाखसम्म जरिवाना र 3 वर्ष कैदको प्रस्ताव। काठमाडौँ उपत्यकामा फेरि सुरु भयो खाना पकाउने ग्यासको सास्ती। पुरै तौलको सिलिन्डर बेच्न थालेपछि बजारमा अभाव। निगमको दाबी र उपभोग्य अवस्था फरक। आन्तरिक उडान प्रभावित भए क्षतिपूर्ति दिनुपर्ने नयाँ कानुनी व्यवस्था प्रस्ताव। दुर्घटनामा मृत्यु भए 1 लाख डलरसम्म दायित्व, 3 घण्टा अगावै सूचना दिनुपर्ने। मध्य प्रदेशको मेरुदण्ड हुलाकी राजमार्गको सिराहा सर्लाही खण्ड निर्माण अन्तिम चरणमा। 24वटा पुल सम्पन्न, 90% भन्दा बढी सडक कालोपत्र। नेपालका 34 परराष्ट्र अधिकारीलाई नयाँ दिल्लीमा 10 दिने विशेष कूटनीतिक तालिम। बहुपक्षीय कूटनीति, भू राजनीति र व्यापार मोडलमा दक्षता अभिवृद्धि। इरानसँग तत्काल सम्झौता भए सैन्य आक्रमण रद्द गर्ने डोनाल्ड ट्रम्पको घोषणा। हर्मुज जलमार्ग खोल्न र आणविक खतरा अन्त्य गर्न शर्त। अमेरिका आक्रमणका लागि तयार। काबा च्याम्पियनसिप महिला भलिबल आगामी कार्तिकमा नेपालमै हुने। भलिबल सङ्घको 50औं वर्षलाई गोल्डन जुबलीका रूपमा मनाउने निर्णय। चुनावी साधारण सभाको तयारी तीव्र। नमस्कार, नेपाल फ्रन्टको नियमित समाचारमा स्वागत छ। म सुनिता भट्टराई। सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर हामी तपाईँ सामु उपस्थित भएका छौँ। आज मिति 2083 साल साउन 17 गते आइतबार, तदनुसार 2 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। सुनसरीको देवानगञ्ज घटनापछि अशान्त बनेका कोशी र मध्य प्रदेशका जिल्लाहरू बिस्तारै सामान्य स्थितिमा फर्किन थालेका छन्। राजनीतिक दल, नागरिक समाज, धार्मिक गुरुहरू र स्थानीय प्रशासनको सक्रियतामा आयोजना गरिएका सद्भाव र्याली, सर्वपक्षीय संवाद र सुरक्षा व्यवस्थामा गरिएको कडाइका कारण तनावको वातावरण कम हुँदै गएको छ। देवानगञ्जमा प्रहरीको गोली लागेर ज्यान गुमाएका दुई युवा ओम प्रकाश मेहता र जयप्रकाश मेहताको शव परिवारले बुझेर अन्त्येष्टि गरेसँगै सुनसरीमा तनाव घटेको छ। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा भएको वार्तामा मृतकका परिवारलाई जनही 10 लाख रुपैयाँ राहत, शहीद घोषणाको प्रक्रिया अघि बढाउने, परिवारका एक सदस्यलाई रोजगारी, घटनाको निष्पक्ष छानबिन र सम्झनामा पार्क निर्माण गर्ने लगायतका 7 बुँदे सहमति भएको थियो। सहमतिपछि सुनसरी र धनुषामा कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरिएको छ भने सप्तरी र सिराहामा दैनिक उपभोग्य वस्तु किनमेलका लागि समय तोकेर कर्फ्यू खुकुलो पारिएको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाका अनुसार परिस्थिति अनुकूल बन्दै गएकाले चाँडै कर्फ्यू पूर्ण रूपमा हटाउने तयारी छ। यसैबीच सामाजिक सौहार्दता जोगाउन जनकपुर, हेटौँडा र नेपालगञ्ज लगायतका सहरहरूमा विशाल सद्भाव र्याली निकालिएका छन्। सप्तरीमा पनि नागरिक समाज र पापड सञ्जालको आह्वानमा सद्भाव र्यालीको आयोजना गरिएको छ। सिराहाको गोलबजार र लाहानमा स्थिति नियन्त्रणमा रहे पनि सुरक्षा निगरानी उच्च राखिएको छ। स्थानीय जनप्रतिनिधि र अगुवाहरूले वर्षौंदेखि कायम जातीय तथा सामाजिक सद्भाव बिगार्न नदिन सबै पक्षलाई संयमता अपनाउन अपिल गरेका छन्। गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेना नामक समूहबीच हिन्दू राष्ट्र कायम गर्ने सहित 13 बुँदे सम्झौता भएको दाबीको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलले खण्डन गर्नुभएको छ।
गृहमन्त्रीले हिन्दू राष्ट्रबारे कुनै सम्झौता नगरेको र प्रदर्शनकारीहरूले बुझाएको मागपत्र राज्यले ग्रहण मात्र गरेको उहाँले स्पष्ट पार्नुभएको हो। हिन्दू सम्राट सेना, गोरख युवा कमिटी र राष्ट्रिय बजरङ्ग दलले 3 महिनाभित्र हिन्दू राष्ट्रबारे सर्वदलीय बैठक बोलाउनु पर्ने, धार्मिक स्थलमा ध्वनि विस्तारक उपकरण नियन्त्रण गर्नुपर्ने सहितका माग बुझाएका थिए। तराईमा विकसित परिस्थितिलाई साम्य पार्न गृहमन्त्री गुरुङले धार्मिक समूहहरूसँग जनकपुरमा पुनः संवाद गर्नुभएको छ। वार्तापछि स्थानीय अधिकारीहरूले तराईमा शान्ति सुरक्षा कायम राख्न सबै पक्षसँग निरन्तर संवाद भइरहेको जनाएका छन्। पाकिस्तानको ब्रडपिक हिमालमा बिहिबारदेखि बेपत्ता हुनुभएका विश्वप्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जाको शव फेला परेको छ। अल्पाइन क्लब अफ पाकिस्तानका अनुसार उहाँको शव करिब 5700 मिटरको उचाइमा फेला परेको हो। अल्पाइन क्लब अफ पाकिस्तानका अध्यक्ष इरफान अहमद खानले उद्धार टोली निम्स रहेको स्थानमा पुगिसकेको र सोही क्षेत्रमा अन्य 3 जनाको शव पनि देखिएको जानकारी दिनुभएको छ। यद्यपि अन्य 3 शवको पहिचान भने अझै पुष्टि हुन बाँकी छ। अत्यन्त कठिन र भौगोलिक रूपमा जोखिमपूर्ण अवस्थाका बावजुद उद्धार टोलीले भेटिएका शवहरूलाई जापानी क्याम्पसम्म झार्ने तयारी गरिरहेका छन्। गत बिहिबार बिहान 9 बजेपछि निम्स दाईसहित 10 जना आरोहीहरू ब्रडपिकमा गएको विनाशकारी हिम पहिरोमा परी सम्पर्कविहीन भएका थिए। सन् 2019मा 14वटै 8000 मिटरभन्दा अग्ला हिमाल 6 महिना 6 दिनमा चढेर विश्व कीर्तिमान बनाएका निम्स दाईको यो दुखद निधनले स्तब्ध बनाएको छ। यो वर्षको वैशाखदेखि साउन 17 गतेसम्म देशका विभिन्न भागमा भएका विपदका घटनाहरूमा परी 196 जनाको मृत्यु भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा कुल 4053वटा विपदका घटनाहरू दर्ता भएका छन्, जसबाट 5188 भन्दा बढी परिवार प्रत्यक्ष रूपमा प्रभावित बनेका छन्। यस अवधिमा गैर प्राकृतिक तथा प्राकृतिक विपदमध्ये सर्पदंशका कारण सबैभन्दा ठूलो मानवीय क्षति भएको छ। देशभर भएका 716वटा सर्पदंशका घटनामा परी 54 जनाले ज्यान गुमाएका छन् भने 668 जना घाइते भएका छन्। त्यसैगरी पहिरोका 685वटा घटनामा 20 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता र 30 जना घाइते भएका छन्। बाढीका 200 घटनामा 14 जनाको मृत्यु भएको छ भने 3 जना अझै बेपत्ता छन्। त्यस्तै चट्याङका 231 घटनामा 25 जना, लेक लागेर 22 जना, आगलागीबाट 20 जना र जङ्गली जनावरको आक्रमणबाट 18 जनाको मृत्यु भएको छ। यसका साथै हावाहुरीबाट 13 जना, भारी वर्षाबाट 4 जना तथा अन्य विभिन्न घटनामा परी थप मानिसहरूले ज्यान गुमाएका छन्। देशभर भएका विपदका घटनामा 1218 जना घाइते भएका छन्। मनसुन सक्रिय रहेकाले विपदको जोखिम अझै उच्च रहेको भन्दै प्राधिकरणले सतर्कता अपनाउन सबैमा अपिल गरेको छ। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्डहरू पूर्ण रूपमा अवरुद्ध बनेका छन्। नेपाल प्रहरीले आज बिहान सार्वजनिक गरेको विवरणका अनुसार बाढी र पहिरोको उच्च जोखिमका कारण केही सडकमा आवागमन ठप्प छ भने केहीमा रात्रिकालीन यात्रामा प्रतिबन्ध लगाइएको छ। सम्भावित जोखिमलाई ध्यानमा राख्दै काभ्रे र सिन्धुली जोड्ने बीपी राजमार्गको खुरकोट नेपाल थोक कटुन्जे बेसी सडक खण्डमा बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म तथा कान्ति लोकपथमा बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। त्यस्तै इलाममा मेची राजमार्ग हिलामे भएर बन्द भएको छ भने सिन्धुपाल्चोकमा अरनिको राजमार्गका 0 किलो कोदारी क्षेत्रमा पहिरो खस्दा सडक अवरुद्ध छ। दोलखाको लामासाङ्गु रामेछाप, रसुवाको पासाङ लामु र गोर्खाको लार्के बेनीघाट सडक खण्ड पनि नदी कटान र पहिरोका कारण पूर्ण रूपमा ठप्प भएका छन्। प्रहरीले यात्रा गर्नुअघि सडकको अवस्थाबारे जानकारी लिन र उच्च सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। चितवनको भरतपुरमा तास खेलिरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका जिल्ला नेतासहित 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। भरतपुर महानगरपालिका 10 स्थित अष्टभुजा पेट्रोल पम्प नजिकै रहेको विकल्प खाजाघरमा जुवा खेलिरहेको अवस्थामा उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेहरूमा रासोपाका चितवन जिल्ला कमिटी सदस्य मनोज पौडेल र खाजाघर सञ्चालक कमल बहादुर नेउपाने सहित 11 जना रहेका छन्।
जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार जुवाखालबाट 71,515 रुपैयाँ नगद समेत बरामद गरिएको छ। पक्राउ परेका सबै आरोपीहरूलाई हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सरकारले राहदानी सम्बन्धी कसुर र सजायलाई अझ कडा र स्पष्ट बनाउन राहदानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक 2083 प्रतिनिधि सभामा दर्ता गराएको छ। परराष्ट्र मन्त्री शिशिर खनालद्वारा दर्ता गरिएको उक्त विधेयकमा नागरिकता वा जन्मदर्ताभन्दा पासपोर्टमा एक वर्षभन्दा बढी जन्ममिति फरक पारिएमा 10,000 रुपैयाँ जरिवाना गर्ने प्रस्ताव गरिएको छ। विधेयकमा जन्ममिति सच्याउने विषय मात्र नभई नक्कली विवरण तथा दोहोरो परिचय पत्र प्रयोग गरी राहदानी लिनेहरूमाथि कडा कारबाहीको व्यवस्था गरिएको छ। अर्काको नामको वा नक्कली नागरिकता, राष्ट्रिय परिचय पत्र वा नाबालक परिचय पत्र प्रयोग गरेर राहदानी लिएमा, आफ्नो राहदानी अरूलाई प्रयोग गर्न दिएमा वा राहदानीमा अनाधिकृत रूपमा विवरण परिवर्तन गरेमा कसुर मानिनेछ। यस्ता गम्भीर कसुर गर्नेहरूलाई 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना, 1 देखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुने कडा सजाय विधेयकमा प्रस्ताव गरिएको छ। यसका साथै सरकारी कामको सिलसिलामा विदेश भ्रमणका लागि कूटनीतिक र विशेष राहदानी जारी गर्ने स्पष्ट प्रावधानहरू पनि विधेयकमा समावेश गरिएका छन्। सरकारले पुरा तौलको सिलिन्डर वितरण गर्ने निर्णय गरेसँगै काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा खाना पकाउने ग्यासको गम्भीर अभाव सिर्जना भएको छ। डिपो र डिलरहरूमा ग्यास नपाएपछि सर्वसाधारण घन्टौँ लाइन बस्न र सिधै उद्योग तथा बिक्री केन्द्रहरू धाउन बाध्य भएका छन्। यसअघि अभाव हटाउन आधा सिलिन्डर बिक्री गरिएकामा गत असार 31 गतेदेखि आयल निगमले 14.2 किलोकै पुरा सिलिन्डर बिक्री गर्न निर्देशन दिएको थियो। निगमले बजारमा ग्यासको आयात पर्याप्त रहेको दावी गरे पनि टेकु स्थित निगमको पुरानो कार्यालय र बालाजुको नेपाल ग्यास उद्योग परिसरमा खाली सिलिन्डर लिएर सर्वसाधारणको लामो लाइन देखिएको छ। उपभोक्ताहरूले बजारमा कृत्रिम अभाव सृजना गरिएको आरोप लगाउँदै कडा अनुगमनको माग गरेका छन्। उता आयल निगमले भने सर्वसाधारणलाई आत्तिनु नपर्ने र आपूर्ति सहज रहेको दावी कायमै राखेको छ। सरकारले आन्तरिक हवाई यात्रालाई थप सुरक्षित, भरपर्दो र यात्रुमैत्री बनाउन वायु सेवा कम्पनीहरूको दायित्व स्पष्ट पार्ने नयाँ कानुन प्रस्ताव गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले संसदमा दर्ता गराएको आन्तरिक वायु सेवाको दायित्व सम्बन्धी विधेयक 2083मा उडान ढिलाइ, रद्द वा दुर्घटना भएमा कम्पनीलाई कडा आर्थिक तथा कानुनी रूपमा जवाफदेही बनाउने व्यवस्था गरिएको छ। नयाँ व्यवस्था अनुसार कम्पनीकै लापरवाहीका कारण उडान रद्द वा ढिला भए यात्रुलाई 3 घण्टा अगावै जानकारी दिनुपर्नेछ भने तोकिएको क्षतिपूर्ति पनि उपलब्ध गराउनु पर्नेछ। त्यस्तै दुर्घटनामा परी वा तेस्रो पक्षको मृत्यु वा अङ्गभङ्ग भएमा 1 लाख अमेरिकी डलर अर्थात् करिब 1 करोड 30 लाख रुपैयाँ भन्दा बढी क्षतिपूर्ति दिनुपर्नेछ। मृत्यु संस्कारका लागि 5 लाख रुपैयाँ तत्काल उपलब्ध गराउनु पर्ने प्रावधान समेत राखिएको छ। यसका साथै सामान हराएमा वा क्षति पुगेमा प्रति किलो $20 दरले क्षतिपूर्ति दिनुपर्नेछ। तोकिएको बिमा नगर्ने वा क्षतिपूर्ति दिन अस्वीकार गर्ने एयरलाइन्सलाई 25 लाख रुपैयाँसम्म जरिवाना र उडान अनुमति पत्र नै रद्द गर्ने सम्मको कडा कानुनी सजाय प्रस्ताव गरिएको छ। मध्य प्रदेशको आर्थिक तथा सामाजिक विकासको मेरुदण्ड मानिएको हुलाकी राजमार्ग अन्तर्गत सिरादेखि सर्लाहीसम्मको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस खण्डमा 24वटा पक्की पुलको निर्माण सम्पन्न भइसकेको छ भने 90% भन्दा बढी सडक कालोपत्र भइसकेको छ। हुलाकी राजमार्ग निर्देशालयका अनुसार सिरादेखि सर्लाहीसम्मको कुल 406.43 किलोमिटर मध्ये 347 किलोमिटरभन्दा बढी सडक कालोपत्र भइसकेको छ। धनुषा, सर्लाही, महोत्तरी र सिराहामा गरी थप 19वटा पुल निर्माणको अन्तिम चरणमा पुगेका छन्। बाँकी रहेको 58.8 किलोमिटर सडक क्षेत्रमध्ये 12.8 किलोमिटरको ठेक्का प्रक्रिया समेत अघि बढिसकेको छ। चालु आर्थिक वर्षभित्रै यो परियोजना पूरा गर्ने लक्ष्य राखिएको छ। राष्ट्रिय गौरवको यो आयोजना सम्पन्न भएपछि पूर्व पश्चिम हुलाकी राजमार्गको कुल लम्बाइ 1792 किलोमिटर पुग्नेछ। परराष्ट्र मन्त्रालयका 34 जना अधिकृतहरूलाई भारतले 10 दिने विशेष कूटनीतिक तालिम प्रदान गरेको छ।
भारतीय विदेश मन्त्रालय अन्तर्गतको Sushma Swaraj Institute of Foreign सर्भिसद्वारा आयोजित उक्त तालिम नयाँ दिल्लीमा साउन 5 गतेदेखि 15 गतेसम्म सञ्चालन भएको हो। तालिमका क्रममा कूटनीति, भू राजनीति, व्यापार, दक्षिण एसियाली मामिला, प्रविधि तथा वातावरणीय कूटनीतिका विविध पक्षबारे प्रशिक्षण दिएको थियो। भारतीय कूटनीतिज्ञहरूले सन् 2006 को नेपालको शान्ति प्रक्रियालाई केस स्टडीका रूपमा प्रस्तुत गर्दै बहुपक्षीय कूटनीतिको अभ्यास गराएका थिए। कार्यक्रममा नेपाल भारत द्विपक्षीय सम्बन्ध, आर्थिक कूटनीति र नेपाल अतिकम विकसित मुलुकबाट स्तरोन्नति हुने विषयमा पनि गहन छलफल भएको थियो। यस तालिमले नेपाली कूटनीतिज्ञहरूको विषयगत र व्यवहारिक दक्षता अभिवृद्धिमा सहयोग पुग्ने विश्वास लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग छिट्टै सम्झौता भए प्रस्तावित सैन्य आक्रमण रद्द गर्ने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत ट्रम्पले इरानसँग तत्काल सम्झौता भए आक्रमण नगर्ने निर्णय गरिएको बताउनु भएको हो। इजरायलसँगको समन्वयमा यो निर्णय लिएको दावी गर्दै ट्रम्पले सम्झौतामा हर्मुज जलमार्ग तत्काल खोल्ने र इरानको आणविक खतरा अन्त्य गर्ने विषय समावेश हुनुपर्ने शर्त राख्नु भएको छ। उहाँले अमेरिका दोस्रो विश्वयुद्ध यताकै सबैभन्दा ठूलो सैन्य शक्ति प्रयोग गर्न पूर्ण रूपमा तयार रहेको चेतावनी समेत दिनुभएको छ। क्षेत्रीय मुलुकहरूबाट वार्ताका लागि आग्रह आएपछि आक्रमण अस्थायी रूपमा रोकिएको जनाइएको छ। यसैबीच अमेरिकाले मध्यपूर्वमा रहेका आफ्ना नागरिकहरूलाई उच्च सतर्कता अपनाउन र उडानहरू अवरुद्ध हुन सक्ने भन्दै तयार रहन सुरक्षा अपिल जारी गरेको छ। काभा च्याम्पियनसिप लिग महिला भलिबल प्रतियोगिता नेपालमै आयोजना हुने भएको छ। नेपाल भलिबल सङ्घको 14औं पूर्ण बैठकले आगामी कार्तिक 15 गतेदेखि 21 गतेसम्म काभा च्याम्पियन्स लिग नेपालमा सञ्चालन गर्ने निर्णय गरेको हो। भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दका अनुसार 14औं पूर्ण बैठकले आर्थिक वर्ष 2083-84 को वार्षिक कार्यक्रम पारित गर्दै महासचिव र कोषाध्यक्षको प्रतिवेदन समेत अनुमोदन गरेको छ। यसैगरी सङ्घ स्थापनाको 50 वर्ष पुगेको अवसरमा यस वर्षलाई गोल्डेन जुबलीका रूपमा भव्यताका साथ मनाउने निर्णय समेत गरिएको छ। उता सङ्घको 13औं चुनावी साधारण सभालाई लक्षित गर्दै आगामी असोज 15 गतेभित्र देशका सबै जिल्ला र प्रदेश कमिटीहरूको पुनर्गठन गरिसक्ने निर्णय भएको छ। यसका लागि सातै प्रदेशमा केन्द्रीय संयोजकहरू तोकिएका छन्। जसअनुसार कोशीमा मदन खड्का, मधेसमा मोहम्मद फिरोज, बागमतीमा गौतम लासिवा, गण्डकीमा एमबहादुर गुरुङ, लुम्बिनीमा भीम ओली, कर्णालीमा मङ्गल श्रेष्ठ र श्याम श्रेष्ठ तथा सुदूरपश्चिममा हरकसिंह धामीलाई संयोजकको जिम्मेवारी दिएको छ। यस्तै सङ्घले नयाँ क्लबहरूलाई सदस्यता वितरण गर्न विशेष कार्यदल गठन गरी कार्यविधि बनाएर मात्र मापदण्ड पुगेका क्लबलाई सदस्यता दिने नयाँ व्यवस्था लागू गरेको छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।